नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ देउरानी जेठानी। गल्लीको कुनामा परशुरामको घर थियो। त्यो घरमा देउरानी र जेठानी सँगै बस्थे, तर उनीहरूबीच राम्रो सम्बन्ध थिएन। उनीहरूबीच बारम्बार झगडा हुन्थ्यो। त र मम सधैँ हुन्थ्यो। झगडापछि केही दिनसम्म उनीहरू एक अर्कासँग बोलचाल गर्दैनथिए, चुपचाप बस्थे। तर बिस्तारै समय बित्दै जाँदा सबै कुरा सामान्य हुन्थ्यो र उनीहरू फेरि सँगै हाँस्दै खेल्दै बस्न थाल्थे। यो उनीहरूको दैनिक जीवनको हिस्सा जस्तै भएको थियो। घरमा परशुराम र अन्य परिवारका सदस्यहरू पनि थिए, तर देउरानी र जेठानीको यो झगडा सबैलाई थाहा थियो। गाउँका मानिसहरूले पनि यो कुरा सुनेका थिए र कहिलेकाहीँ मजाक गर्थे कि यो दुईको झगडा बिना घरमा रौनक नै हुँदैन। एक दिन फेरि कुनै सानो कुरामा उनीहरूबीच ठूलो झगडा भयो। यो झगडा यति ठूलो र जोरदार थियो कि उनीहरूले एकअर्काको अनुहार पनि नहेर्ने कसम खाए। देउरानी रिसले काँप्दै भनिन्, अब म तिम्रो अनुहार कहिल्यै हेर्ने छैन। जेठानीले पनि त्यसै भनिन्। उनीहरू दुवै आआफ्ना कोठामा गएर ढोका बन्द गरे। घरमा एक प्रकारको तनावपूर्ण शान्ति छायो। बाहिरबाट हेर्दा घर सामान्य लाग्थ्यो, तर भित्र दुवैको मनमा आगो बलिरहेको थियो। केही समयसम्म उनीहरू आफ्नो कोठामा बसिरहे। देउरानी आफैसँग बडबडाउँदै थिइन्, यो जेठानी सधैँ मेरो विरुद्ध बोल्छे, मलाई कुनै सम्मान गर्दैन। जेठानी पनि आफैसँग गुनासो गर्दै थिइन्, यो देउरानीले सधैँ मेरो कुरा काट्छे, मलाई ठूलो बहिनी जस्तो मान्दैन। उनीहरूका मनमा रिस र कुण्ठा भरिएका थिए। समय बित्दै जाँदा कोठा अँध्यारो हुँदै गयो र उनीहरूको पेट पनि भोकले गडबडाउन थाल्यो। तर रिसले गर्दा कसैले पनि बाहिर निस्कन चाहेनन्। तर अचानक देउरानीको मनमा केही परिवर्तन आयो। उनलाई आफ्नी आमाको सम्झना आयो। आमाले सधैँ भन्नुहुन्थ्यो कि जीवनमा झगडा र मनमुटाव त आउँछ, तर तिनलाई मनमा राखेर बस्नु हुँदैन। देउरानीले आँखा बन्द गरेर सोचिन्। उनलाई जेठानीले दिएका प्रेमपूर्ण पलहरू याद आए। जेठानीले कहिले उनलाई रोग लाग्दा औषधि ल्याइदिने, कहिले घरको काममा सहयोग गर्ने, कहिले हाँस्दै मजा गर्ने। ती सबै साना साना कुराहरूले देउरानीको मन पग्लियो। उनले सोचिन्, रिसमा मैले गल्ती गरे, अब यो मनमुटावलाई बढाउनु हुँदैन। यसै सोच्दै उनी बिस्तारै आफ्नो कोठाको ढोका खोलिन् र बाहिर निस्किन्। उनको पाइला हल्का थिए, मानौ कुनै डरले गर्दा। उनी बिस्तारै जेठानीको कोठा अगाडि पुगिन् र ढोका ढकढकाउन थालिन्। भित्रबाट जेठानीको आवाज आयो, कडा र रिसले भरिएको। जेठानीले ढोका नखोली नै सोधिन्, को हो? देउरानीले नरम स्वरमा भनिन्, दिदी म हुँ देउरानी, ढोका खोल न। जेठानी अझै रिसमा थिइन्। उनले चर्को स्वरमा भनिन्, अब किन आयो? तिमीले त मेरो अनुहार नहेर्ने कसम खाएका थियौ, मेरो नजिक नआऊ। उनको स्वरमा दुःख र रिस मिसिएको थियो। देउरानीले ढोकाबाटै बाहिरबाट भनिन्, दिदी यो समयमा रिसले गर्दा मैले त्यो कसम खाएकी थिएँ। मैले सोचेकी थिएँ कि अब म कहिले तिम्रो अनुहार हेर्ने छैन र तिमीलाई पनि मेरो देखाउने छैन। तर जब आमाको कुरा याद आयो तब मेरो मन बदलियो। आमाले सधैँ भन्नुहुन्थ्यो कि जब कसैसँग मनमुटाव हुन्छ त्यसलाई मनमा दबाएर नराख्नु, त्यो व्यक्तिको नराम्रो कुरा होइन, राम्रो कुराहरू याद गर्नु। आज यो झगडापछि जब मैले तिमीले दिएका प्रेम र सहयोगको कुरा सोचे तब मेरो मन पग्लियो। तिमीले मलाई सधैँ बहिनी जस्तै माया गरेकी छेउ, मलाई सहयोग गरेकी छेउ, मलाई माफ गर दिदी, बाहिर आऊ, मैले चिया बनाएकी छु, सँगै चिया पियौं, जस्तो पहिले त्यस्तै। देउरानीको यी नरम र प्रेमपूर्ण शब्दहरू सुनेर जेठानीको मन पनि रसायो। उनको रिस बिस्तारै हराउँदै गयो। उनले सोचिन् कि साँच्चै नै यो देउरानी पनि राम्री छिन्, हामी बीचको सम्बन्धलाई यसरी तोड्नु हुँदैन। यसै सोच्दै उनले तुरन्तै ढोका खोलिन् र देउरानीलाई अँगालो हालिन्। दुवैका आँखामा आँसु थिए, तर यो खुसीका आँसु थिए। उनीहरूले एकअर्कालाई माफ गरे र हाँस्दै कुरा गर्न थाले। त्यसपछि उनीहरू सँगै भान्सामा गए, चिया पिउँदै गफ गर्न थाले। मानौ केही घण्टा पहिलेको झगडा कहिल्यै भएकै थिएन। उनीहरू अब साँच्चै दिदी बहिनीहरू जस्तै भए। एकअर्कालाई सम्मान र माया गर्दै घरमा फेरि खुसीको वातावरण छायो र उनीहरूको यो घटनाबाट गाउँका अन्य महिलाहरूले पनि सिके कि झगडालाई प्रेमले सजिलै सुल्झाउन सकिन्छ। यो कथाबाट हामीले जीवनमा जब कुनै समयमा रिसले गर्दा कुरा बिग्रन थाल्छ तब प्रेमलाई आफ्नो साथी बनाऊ। दुईवटा प्रेमपूर्ण शब्दहरूले रिसलाई पगाल्न सक्छ। त्यसैले आफ्नो मनलाई उदार राखौं र मनमुटावको स्थिति आएमा प्रेम र समझदारीले समाधान गर्ने प्रयास गरौं। यसले सम्बन्धहरूलाई मजबुत बनाउँछ र जीवनलाई सुखीपूर्ण बनाउँछ।
दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक चतुर महिलाको जित। एक पटकको कुरा हो, एउटा ढोङ्गी बाबालाई उनको एक भक्तको परिवारबाट खानाको निम्तो आयो। यो निम्तो साँझको समयको लागि तय गरिएको थियो। ढोङ्गी बाबा साहबले आफूलाई राम्ररी तयार पारे, सफा सुग्घर लुगा लगाए र समयमै मेजबानको घर पुगे। घर पुगेर उनीहरूले एकअर्कालाई सलाम गरे। मेजबानले ढोङ्गी बाबा साहबलाई सम्मानका साथ घरभित्र बोलाए। ढोङ्गी बाबा साहब घरको ढोका पार गर्दै भित्र पस्न लागेका थिए, तर अचानक उनी चिच्याउन थाले, हट हट हटिजा। यो देखेर मेजबान एकदमै डराए र सोधे, बाबा साहेब के भयो? तपाईँ अचानक कसलाई हट भन्नुहुन्छ? ढोङ्गी बाबा साहबले शान्त स्वरमा जवाफ दिए, डराउनु पर्दैन। पवित्र मक्कामा एउटा बदमास कुकुर घुस्न लागेको देखे, त्यसलाई नै भगाइरहेको थिएँ। वास्तवमा ढोङ्गी बाबा साहब आफ्नो आध्यात्मिक शक्तिको प्रदर्शन गर्न चाहन्थे। उनीहरूले यो ढोङ रचेका थिए कि ताकि मानिसहरूले उनलाई ठूलो व्यक्ति ठानुन्। मेजबानलाई ढोङ्गी बाबा साहेबमाथि ठूलो विश्वास थियो। उनी सोच्न थाले, वाह बाबा साहेब, भगवानको कृपा छ जसले गर्दा उनी हजारौं माइल टाढाको मक्का पनि देख्न सक्छन्। यो त चमत्कार नै हो। मेजबानले यो कुरा आफ्नी श्रीमतीलाई सुनाएर भने, बाबा साहेबमा ठूलो शक्ति छ, उनको आतिथ्यमा कुनै कमी हुनु हुँदैन। सबै कुरा राम्रोसँग तयार पार, खानामा विशेष ध्यान देऊ, कुनै कमी नराख। तर मेजबानकी श्रीमतीलाई यो कुरामा विश्वास लागेन। उनी एकदमै चतुर र समझदार महिला थिइन्। उनलाई लाग्यो कि बाबा साहेब पक्कै पनि ढोङ गरिरहेका छन्। उनले आफूलाई ठूलो देखाउन यो नाटक रचेका छन्। उनले मनमा नै सोचिन्, यदि उनमा साँच्चै त्यो शक्ति छ भने म परीक्षा लिन्छु, हेर्छु उनको पोल कसरी खोलिन्छ। खाना तयार भयो। सबैजना खाना बस्न लागे। मेजबानकी श्रीमतीले खाना पस्किन थालिन्। उनले सबैको थालीमा भात र तरकारी दुवै राखिन्, तर ढोङ्गी बाबा साहेबको थालीमा विशेष तरिका अपनाइन्। उनले तरकारीलाई भातको तल लुकाएर राखिन्, यसरी कि थालीबाट माथिबाट हेर्दा मात्र भात नै देखियोस्, तरकारी कति पनि देखिने थिएन। यो देखेर कसैलाई शङ्का लाग्ने थिएन। तर ढोङ्गी बाबाको यो परीक्षा थियो। सबैजना खान थाले। ढोङ्गी बाबा साहबले आफ्नो थाली हेरे। उनीहरूले देखे कि अरू सबैको थालमा भात र तरकारी दुवै छन्, तर आफ्नो थालमा मात्र भात छ। उसले यताउता हेर्न थाले, जस्तो कि केही खोजिरहेका छन्। मेजबानले यो देखेर सोधे, बाबा साहेब के कुरा हो? तपाईँ खाना किन सुरु गर्नुहुन्न? के तपाईँलाई अरू केही चाहियो? कुनै कमी छ कि? ढोङ्गी बाबा साहबले लज्जित हुँदै भने, मलाई तरकारी पस्किएको छैन, थालीमा मात्र भात छ। मेजबानकी श्रीमती त्यही नजिकै उभिएकी थिइन्। उनले तुरुन्तै भनिन्, बाबा साहेब तपाईँ त यहाँबाट हजारौं माइल टाढाको मक्कासम्म देख्न सक्नुहुन्छ। मक्कामा कुकुर घुसेको देखेर भगाउन सक्नुहुन्छ, तर यो थालीमा भात मुनि लुकाएको तरकारी तपाईँले कसरी देख्नु भएन? यो कसरी सम्भव भयो? यो सुनेर ढोङ्गी बाबा साहब एकदमै झोकिए। उनको अनुहार रातो भयो। ऊ केही बोल्न सकेन। मेजबान पनि अचम्ममा परे। उनलाई थाहा भयो कि बाबा साहेबको यो सब ढोङ थियो। चतुर महिलाले आफ्नो बुद्धिले ढोङ्गी बाबा साहबको झुटो शक्तिको पोल खोलिदिइन्। यो कथाबाट हामी सिक्न सक्छौं कि ढोङ र झुट धेरै दिन टेक्दैन। साँचो शक्ति र बुद्धिको सधैँ जित हुन्छ। यो लोककथा भारतमा ग्रामीण क्षेत्रहरूमा प्रचलित छ, जसले हामीलाई चतुरता र सत्यको महत्व सिकाउँछ। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक मितबालाई भेटेपछि। कथाकार सूर्य बेसी। खहरेबाट बस चढ्दा अमृतको मन खिन्न थियो। उसलाई खहरे बजार अनि मितबाको घर छोड्नै मन लागेको थिएन। अब हामी फेरि कहिले आउने आमा? बसमा बस्ने बित्तिकै उसले आमासँग सोध्यो र पुलुक्क मितबाको घरतिर हेऱ्यो। आउला नि 2-3 महिनापछि, आफ्नै मितबाको घर त हो नि। 2-3 महिना? अलि चाँडै आउनु हुँदैन आमा? अमृतलाई आमाको कुरा चित्त बुझेन। ल ल, तिम्रो परीक्षा पनि सकियोस् अनि 2-4 दिनमा यतै बस्न आउला। ऊ खुसी भयो। त्यसपछि बसको झ्यालबाट मितबाको घर र खहरे बजार पर पर हुँदै गएको हेरिरह्यो। आमा, मलाई मितिनी आमाले कस्तो माया गर्नुहुन्छ कि मलाई त यहाँ अझै धेरै दिन बस्न मन थियो, तर मितबासँग भन्न लाज लाग्यो। तिमीले बेसै गर्यौ, धेरै दिनको पाहुना भएर अरूलाई धेरै दुःख दिनु हुँदैन। तिम्रो जाँच पनि नजिकै आउँदैछ, जाँच सकिने बित्तिकै आउँछु है त, अमृतले दरिलो स्वरमा भन्यो। अमृत आफ्ना बाबा आमासँग काठमाडौँमा बस्छ। ऊ कहिले बाबासँग त कहिले आमासँग गाउँको मितबाको घरमा जान्छ। तर यसपालि उसलाई मितबाको घर निकै मन पर्यो। मितिनी आमाले पनि खुबै माया गर्नुभयो। अमृतले पनि मितिनी आमा र मितबालाई सकेसम्म सघायो।
गाई भैँसीलाई कुँडो पकाउँदा उसले दाउरा ओसार्न र आगो बाल्न मितिनी आमालाई सघाउँथ्यो। दूध दुहुने बेलामा गाईलाई पराल राखिदिन्थ्यो। मितबाको छेउमा बसेर केही काम गर्नुपर्छ कि भनेर हेरिरहन्थ्यो। दिउँसो गोठका बाख्रा फुकाएर खोलाको बगरमा चराउन लैजान्थ्यो। कहिलेकाहीँ खोलामा भुरा माछा र भ्यागुता समात्थ्यो। बगैँचामा फलेका नासपति, सुन्तला, केरा ऊ रोजी रोजी खान्थ्यो। बारीमा फलेका तरकारी, सागपात, मुला, फर्सी, गाजर उसले चाहे अनुसार टिप्थ्यो। दिउँसो खाजा खाँदा मितिनी आमाले माहुरीका ताजा महका चाका थालमा राखिदिनुहुन्थ्यो। भर्खरै ब्याएको गाईको बाछोसँग खेल्न उसलाई खुबै रमाइलो लाग्थ्यो। बाटोभरि उसले मितबाको घरमा बिताएका ती रमाइला दिन सम्झिरह्यो। वरिपरि दृश्य र पुराना घटनाहरू सम्झँदै अमृत काठमाडौँ पुग्यो। बाबा, मितबाको घर राम्रो कि हाम्रो बस्ने घर राम्रो? साँझ खाना खाने बेलामा अमृतले बाबासँग सोध्यो, के कुरा गर्छ यसले? आफू जहाँ बस्यो त्यही राम्रो नि। तिमीलाई मितबाको घर राम्रो लागे जस्तो छ नि, हो? यो त त्यही बस्न खोज्दै थियो, जाँच छ भनेर आएको, आमाले भन्नुभयो। जाँच सकिएपछि म फेरि मितबा कहाँ जान्छु है बाबा, अमृतले भन्यो। यसलाई मितको घरले मोहनी लाए जस्तो छ, बाबाले अनौठो मान्दै भन्नुभयो। त्यहाँ कति धेरै रुखहरू छन्, फूलहरू छन्, माउरीहरू छन्, गाईको बाछो छ, खोला छ, माछा र भ्यागुता छन्, हरियो चौर छ, अनि अरू के के छन् के के। लौ भन्नुहोस् त, यहाँ ती कुराहरू छन्? ल ल भइगयो, खुरुक्क खाऊ, आमाले बीचमा रोक्दै भन्नुभयो। अमृतको कुरा ठिक हो, गाउँमा यी सबै कुरा हुन्छन्, तर सहर बजारमा हुँदैनन्। गाउँ र सहरको फरक यति त हो, बाबाले सम्झाउन खोज्नुभयो। त्यसो भए हामी पनि गाउँमा बस्न जाउँ न है, उतै घर बनाएर बसौँ, हुँदैन बाबा? अमृतको कुरा सुनेर बाबाले हाँस्दै भन्नुभयो, बाबु मेरो जागिर यहाँ छ, मितको काम गाउँमा छ। मैले गाउँमा गएर काम पाउन्न, अहिले गाउँमा बस्न सम्भव छैन, पछिको कुरा बेग्लै हो। त्यसो हो भने तपाईँले जागिर छाडेर मितबाले जस्तै काम गर्नुहोस् न, हुँदैन? अमृतले अनुरोध गर्यो। बाबु, तिमीले देखे जस्तो गाउँमा सबै कुराको सुख सुविधा छैन, बाटोघाटो राम्रो छैन, राम्रो स्कुल र अस्पताल छैनन्। जे कामको लागि पनि सहर बजार धाउनुपर्छ, धेरै दुःख छ गाउँमा। सहरमा पनि के सुख छ त? जताततै हिलो, धुलो, धुवाँ, धारामा पानी आउन्न, बिजुलीको ठेगान छैन, महँगो पैसा तिरेर पनि शुद्ध र पोसिलो खानेकुरा किन्न पाइन्न। यस्तो ठाउँमा पनि के बस्नु, बरु गाउँ नै बेस, आमाले थप्नुभयो। आमाको कुरा सुनेर अमृत खुसी भयो। अमृतले हाँस्दै भन्यो, अनि बाबालाई थाहा छ मितबा वातावरण जोगाउने काममा लाग्नु भएको रहेछ। उहाँले के भन्नुभएको छ भने हामीले खेतीपातीमा रासायनिक मल र विष प्रयोग गरेर माटो, पानी र हावालाई धेरै नै बिगार्यौं रे। पृथ्वीलाई धेरै फोहोर बनाइसक्यौं रे। त्यसै कारणले त नयाँ नयाँ रोगहरू देखा पर्दैछन् रे। अब पनि सबैजना मिली वातावरण जोगाएनौं भने त हामी सबैलाई ठूलो आपत आइलाग्छ रे। अरू के के भन्नुभयो त मितबाले? आमाले पनि जान्न खोज्नुभयो। भान्सा र घरबाट निस्किने फोहोर छुट्याएर कुहिने र नकुहिने छुट्टा छुट्टै राख्नुपर्छ रे। खेती गर्दा माटोमा रासायनिक मल अनि किरा मार्ने विष छर्नु हुँदैन रे। धेरै रुख बिरुवा रोप्नुपर्छ, धेरै प्रकारका पशुपन्छी पाल्नुपर्छ रे। यस्ता धेरै कुरा थाहा पाए। एकै सासमा अमृतले भन्यो, हो त, मितबाले एकदमै सही कुरा गर्नुभएछ। मैले केही दिनअघि उहाँको बारेमा पत्रिकामा पढेको थिएँ र फोन गरी बधाई पनि दिएको थिएँ, बाबाले भन्नुभयो। अनि तिमीले मलाई पनि तपाईसँगै गाउँमा बस्न मन लाग्यो भनेनौ त? आमाले हाँस्दै सोध्नुभयो। त्यसो त भनिन, तर मैले सहरमा फोहोरै फोहोर छ, पानी र बिजुलीको दुःख छ भने। अनि के भन्नुभयो त उहाँले? उहाँले भन्नुभयो, गाउँका मानिस सहरलाई सुखी देख्छन् अनि सहरका मानिस गाउँलाई सुखी देख्छन्, तर दुवैतिर समस्या छन् भन्नुभयो। अनि के गर्ने भनी उपाय सोधेनौ त? आमाले सोध्नुभयो। उहाँले मलाई मेरो कक्षाका साथीहरूसँग मिलेर वातावरण क्लब खोल्ने सल्लाह दिनुभएको छ। म भोलि नै सरसँग कुरा गर्छु, साथीहरूसँग पनि सल्लाह गर्छु। भोलिपल्ट स्कुलमा अमृतले सरसँग भेटेर मितबाले भन्नुभएका कुरा सुनायो। सर पनि खुसी हुनुभयो। कक्षामा सरले अमृतको कुरा सुनाउनुभयो र वातावरण क्लब खोल्ने कुरामा जोड दिनुभयो। अमृतका साथीहरू पनि खुसी भए। उनीहरूले वातावरण क्लब गठन गरे र अमृतलाई नै अध्यक्ष बनाए। वातावरण क्लबले स्कुलभित्र र बाहिर सफा सुग्घर बनायो। खाली ठाउँमा फलफूल र फूलका बोट बिरुवा रोप्यो। क्लबलाई अरू कक्षाका विद्यार्थी र शिक्षकले पनि सहयोग गरे। केही दिनपछि स्कुलका हरेक कक्षाका विद्यार्थीहरूले छुट्टा छुट्टै वातावरण क्लब खोले। स्कुलको रूपै फेरियो। केही विद्यार्थीले आफ्नो टोलमा पनि वातावरण क्लब खोलेर नयाँ नयाँ काम गरे। बिस्तारै अमृतको स्कुलको वातावरण क्लबको प्रभाव छिमेकका स्कुलमा पनि पर्यो, छिमेकका गाउँमा पनि सर्यो।
हिजोआज अमृतका गाउँ वरिपरि जताततै वातावरण क्लब छन्। अमृतलाई क्लबका कार्यक्रममा भाग लिन भ्याइ नभ्याइ भएको छ। यो थियो कथा मितबालाई भेटेपछि, कथाकार सूर्य विशी। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै भोलिको भिडियोमा नयाँ कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।